हेर्नु त, यो बाख्राहरू छ नि, हो यो बाख्रा पुऱ्याउनु गइरहेको छु। सो हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। अनि साथीहरू, तपाईँहरूले चाहिँ मलाई चिनि नै सक्नुभयो होला, म चाहिँ समीक्षा नै बाग्राई साथीहरू। अनि म चाहिँ एकदम सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा साथीहरू, आजको दिनको भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि त्यसपछि साथीहरू, म चाहिँ भर्खरै दिउँसो आराम गर्ने बानी छ नि त, एकछिन भयो भने सुत्ने बानी छ साथीहरू। अनि त्यसपछि सुतेर उठेर च्याट्टसँगले देख्न सक्नुहुनेछ, बाख्रा पुऱ्याउनु गइरहेको छु साथीहरू म चाहिँ। अनि त्यसपछि साथीहरू हेर्नु न, म चाहिँ मुख पनि नधोइकन बाख्रा पुऱ्याउनु गइरहेको छु साथीहरू। अनि र हिजो चाहिँ कत्रो ठुलो पानी आएर हेर्नु न, खोला नि आज चाहिँ धमिलो न धमिलो छ साथीहरू, देख्न सक्नुहुनेछ। अनि त्यसपछि चाहिँ साथीहरू, मेरो चाहिँ दिउँसो चाहिँ सुत्दा त्यस्तै टाउको दुख्छ, यस्तो टाउको दुखिराखेको छ। अनि त्यसपछि साथीहरू, म चाहिँ यो मेरो गिदी दुखिरहेछ हौ यति साथीहरू, त्यही हो। अनि त्यसपछि साथीहरू, म चाहिँ के भन्न चाहन्छु भने, यदि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि साथीहरू, यो छ नि, हो यो आइडी चाहिँ मेरो फेसबुक आइडी हो साथीहरू। अनि मेरो फेसबुक आइडीमा गएर पनि प्लिज फलो गरेर जोडिनु होला। त्यहाँ चाहिँ साथीहरू मेरो मिनी भ्लग आउँछ, छोटो छोटो भ्लग, अनि त्यसपछि त्यस्तै टिकटक भिडियोहरू आउँछ। सबैजनाले हेरेर मनोरञ्जन लिनु होला प्लिज। अनि मलाई सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छु साथीहरू। निन्द्रामा उठेर के के बोल्नै नजानी नजानी बोल्दैछु म। अनि त्यसपछि साथीहरू त्यही हो, मलाई चाहिँ अनि के भइरहेको छ भने अहिले फेरि होइन, फेरि मलाई मेरो प्रब्लम, मेरो सबैभन्दा ठुलो प्रब्लम भनेकै साथीहरू वाइफाई हो। वाइफाई नहुँदाखेरि भिडियो अलिक ढिलो लाउँछु, अलिक ढिलो पस्छ क्या डाटाबाट साथीहरू। अनि त्यसपछि म भिडियो लाउनै कस्तो हुन्छ र अब चाहिँ, त्यही भएर हो साथीहरू, नभए चाहिँ म लाउँथेँ छ। अनि साथीहरू त्यही हो मेरो प्रब्लम भनेको चाहिँ। अब चाहिँ म अरूको घरमा गएर भए पनि आउनु पऱ्यो भनेर सोचेर फेरि म युट्युबतिर नै आएको छु। म फेसबुकतिर पनि छु साथीहरू, फेसबुकलाई पनि टाइम दिइरहेको छु, अब युट्युबलाई पनि दिन्छु भनेर हो साथीहरू। मभन्दा एक दुई दिन ढिलो, मभन्दा पनि साथीहरू धेरै ढिलो च्यानल खोल्नुभएको दाजुहरूको त युट्युब च्यानल मोनिटाइजेसन भइसक्यो। आफ्नो भने चाहिँ साथीहरू खोइ के हो, मैले कामै गर्नु नसकेर होला हौ यस्तो भएको। आफ्नो भने चाहिँ साथीहरू खोइ उ त्यो होला हौ साथीहरू, सब्सक्राइबरै बढाउनु नसकेर होला क्या यस्तो भएको म चाहिँ। अनि सब्सक्राइबरै बढ्नु हुँदैन, एक वर्षमा पनि 300 सब्सक्राइबर पनि नपुऱ्याउने मान्छे चाहिँ मै होला हौ साथीहरू। अनि त्यसपछि साथीहरू त्यही हो, अब म चाहिँ युट्युबलाई पनि टाइम दिनु पऱ्यो भनेर सोचिरहेको छु साथीहरू। अब भिडियो खासै राम्रो त हुँदैन र पनि यसो मेमोरीको लागि हो साथीहरू। अब के हो के हुने होइन भोलिको दिनमा साथीहरू। अब त्यही भएर म चाहिँ साथीहरू आज चाहिँ मेरो बाख्राहरू यताबाट गयो अनि साथीहरू, उता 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 थुक्कारे। हेर्नु त, यो बाख्राहरूले मलाई यस्तो रिस उठाउँछ नि साथीहरू। अस्ति चाहिँ बाबाले यो बाटो लानुभएको थियो अरे, अनि अघि चाहिँ यता गएर थियो र यताबाट आएको त मेरो चप्पल चिप्लेर साथीहरू, त्यही भएर छापै गएर माथिल्लो बाटो गएर जाओस्। अनि त्यसपछि साथीहरू त्यही हो, म चाहिँ होइन साथीहरू, अनि के पो अरे, म त यसरी नै बोल्दा बोल्दै बिर्सिजान्छु साथीहरू। म चाहिँ अनि साथीहरू अहिले यो कपाल बाँधेको छुइनँ कि, त्यही भएर यस्तो भएपछि चाहिँ मलाई छुक्को छुक्को गर्नु मन लाग्छ साथीहरू।
अनि त्यही साथीहरू, अनि तपाईँहरूलाई चाहिँ म के भन्नु गइरहेको छु भने चाहिँ होइन साथीहरू, मेरो डेली भ्युवर्सहरू को को हुनुहुन्छ त्यो मलाई राम्रोसँग थाहा छ। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने प्लिज मेरो भ्युवर्सहरूको उहाँहरूको पनि च्यानल छ, तर हेर्नुहोस् न, मलाई हजुरहरूको भिडियो हेर्नु त मन लाग्छ नि, के गर्नु, मेरो फेरि घरमा वाइफाई छैन, अनि त्यसपछि डाटा छ, फेरि अहिले डाटा अनलिमिटेड दिँदैन क्या, 99 रुपियाँको 3 दिने अनलिमिटेड भनेर लेखेको हुन्छ, तर 100वटा एसएमएस प्याक, अनि त्यसपछि 10,060 मात्रै डाटा दिन्छ। अनि त्यही भएर त्यति डाटा पुग्दै पुग्दैन। त्यही भएर म चाहिँ अहिले चाहिँ तपाईँहरूको भिडियो हेर्न सकेको छुइनँ, र पनि मलाई चाहिँ हेरेर साथ सपोर्ट दिनु होला। म वाइफाई जोडेपछि चाहिँ म हजुरहरूको पनि हेरेर साथ सपोर्ट गर्ने नै छु। कृपया अहिले चाहिँ नरिसाइदिनु होला, मेरो भिडियो फुल हेरिदिनु होला भन्न चाहन्छु। अनि त्यसपछि म चाहिँ अहिले चाहिँ कहाँ गइरहेको छु भने यता पारिपट्टिको गाउँ गइरहेको छु। म चाहिँ किन गएको भने मेरो फेसबुकमा भ्लग लगाउनु पऱ्यो नि त साथीहरू। 1 मिनटभन्दा उँभोको भ्लगै पस्दैन क्या मेरो डाटाबाट, अनि जानै पर्छ नि अरूकोमा, त्यही भएर हो। म चाहिँ जाँदैछु। म चाहिँ कसकोमा जाँदैछु भने म चाहिँ भबिन दाजुहरूकोमा जाँदैछु। उहाँहरूको वाइफाईमा, अरूकोमा पनि छनु रहेछ, तर म खासै जाँदिनँ, त्यही भएर हो। म चाहिँ त्यहाँ गइरहेको छु साथीहरू। अनि त्यही हो साथीहरू, अनि तपाईँहरूलाई मैले अस्ति नै एउटा सरप्राइज छ भनेको थिएँ नि साथीहरू, त्यो सरप्राइज चाहिँ के हो म भरे घर गएर देखाउँछु। त्यो सरप्राइज चाहिँ पुरा गर्नै सकेन, म भरे नै भन्छु है साथीहरू। अहिले म बाटोमा छु, भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला। के मैले चाहिँ फुपा छ हिजो अस्ति 2-3 दिन भिडियो लगाइनँ है। अनि त्यसपछि त्यो भिडियोमा साथीहरू मैले तपाईँहरूलाई भनेको थिएँ नि, म घरमा गएर देखाउने नै छु भनेको छ नि भनेर साथीहरू नि त्यहाँ देखिहाल्नु भयो नि, मेरो बुढाले चाहिँ पानी लाउनु हुँदैछ। त्यो चाहिँ हाम्रो ड्रिम हाउस छ साथीहरू, सपनाको घर। त्यो सपनाको घर बनिँदैछ साथीहरू। हजुरहरूलाई यही सरप्राइज छ साथीहरू। अनि खासमा चाहिँ साथीहरू हामीहरूले चाहिँ 8 खापे नै लाउनु भनेको, अनि फेरि 8 खापे त खाँबा पनि ठुलो ठुलो भयो नि त साथीहरू, अनि त्यही भएर बाबाले 6 खापे मात्रै लगाइदिन्छु, अनि त्यसपछि बिचमा जसोतसो गरेर प्यासेज काटिदिन्छु भन्नुभयो। अनि त्यसपछि खासमा चाहिँ साथीहरू हामीलाई चाहिँ प्यासेज भएकै बनाउनु खोजेको थियौँ हामीले चाहिँ। अनि 6 खापेमा पनि म प्यासेजै काटिदिन्छु जसोतसो भनेर 6 खापे मात्रै उ त्यो के पो अरे बनाइदिनु भइसक्यो पिलर साथीहरू। अनि खासमा चाहिँ हामीहरूले चाहिँ त्यो हाम्रो त्यो अर्को किचन थियो कि साथीहरू, अनि त्यो किचन चाहिँ अब यो बर्खा मासमा त्यो नटिक्नेवालामा थियो त्यो साथीहरू, त्यसको सबै त्यो चर्की गएको थियो। अनि मुनि मुनिको माटोहरू सबै बगेर गइगएको थियो साथीहरू, सबै बगिगएको थियो उँधोतिर। अनि त्यही भएर हामीले अर्को बनायौँ साथीहरू। अनि त्यसपछि हामी चाहिँ त्यहाँनिर 2 कोठा मात्रै बनाउनु, अहिले चाहिँ 2 कोठा मात्रै बनाऊँ भनेर हामीहरूले चाहिँ घरै बनाएको क्या साथीहरू। अब भोलिको दिनमा हाम्रो सपनाको घरै त्यही हुन्छ। अहिलेदेखि नै हामीहरूको अहिले मेहनतले बनाएको साथीहरू, त्यो धेरै मेहनत चाहिँदो रहेछ घर बनाउनु पनि। घर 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 भनिँदो रहेछ साथीहरू, यति उँधो हुँदो रहेछ, त्यो सोच्नै नसकिने क्या त, भन्नै नसकिने साथीहरू। अनि त्यसपछि साथीहरू, अनि त्यसपछि अर्को कुरा आयो त्यहाँनिर लागतको। साथीहरू, हामीहरूले त्यति त्यो रिङ बसाउनु अनि त्यसपछि पिलर लाउनु मात्रै अब भन्नु त नहुनु, ए सरी, भन्नु त नभन्नुपर्ने नै हो, भन्नुपर्ने कुरा त होइन। र पनि म चाहिँ अब एक्ज्याक्टली मेरो चाहिँ अब म चाहिँ युट्युबलाई नै मेरो सबै टाइमहरू दिन्छु। अनि युट्युबतिर, फेसबुकतिर, दुईतिर सोसियल मिडिया चाहिँ अब म दुईतिर मात्रै एकदम मेरो टाइम दिन्छु भनेर म चाहिँ अब युट्युबमा मेरो फ्यामिली, मेरो परिवारहरूलाई चाहिँ अब म मेरो बारेमा भएको, अहिलेसम्म भएको सम्पूर्ण डिटेलहरू बताउनेवालामा छु साथीहरू। अब तपाईँहरू सबैजना मेरो सानो परिवार जस्तै हो, मेरो घर फ्यामिली जस्तै हो हजुरहरू पनि। अनि त्यसपछि चाहिँ साथीहरू, खासमा त्यति मात्रै लागत, त्यति मात्रै गर्नुको लागि लागत चाहिँ नि साथीहरू भन्नुपर्दा हाम्रो चाहिँ 16, ए हो त, 16,000 भन्दा नि बेसी नै सकिसक्यो साथीहरू। 16, 17, 18,000 नै सकिसक्यो साथीहरू। चारचोटि अनि अटोलाई भाडा नै 500 रुपियाँ साथीहरू। अनि त्यसपछि सिमेन्टी त कति धेरै लाग्यो लाग्यो साथीहरू, बालुवा पनि उति नै लाग्यो। अनि अहिले चाहिँ हामीहरूले चाहिँ साथीहरू बालुवा चाहिँ यस्तो खोलाकै निकालेर अनि त्यसपछि साथीहरू त्यो बालुवालाई धोएर त्यही चलाउँदैछौँ साथीहरू। त्यो किनेर त साथी हुँदैन रहेछ साथीहरू। अनि ढुङ्गा पनि हामीहरूले चाहिँ खासमा चाहिँ भन्नुपर्दा साथीहरू यस्तो खोलाकै ढुङ्गा क्या साथीहरू। हामीहरूले अस्तितिर ढुङ्गा यहीँको बोकेर त्यो रिङ पनि बसाइसकेको। अनि पिल्लरको लागि चाहिँ पिल्लरमा त अब सिमेन्टी र बालुवा चाहिँदो रहेछ, त्यही रहेछ। लाउँदा त गिटी पनि राम्रो अरे कि साथीहरू। गिटी चाहिँ हामीहरूले किनेनौँ पनि ल्याएनौँ, अनि खोलाकै अलिअलि बटुलेको थियौँ। अनि त्यसपछि खोलाको बटुलेर साथीहरू त्यही बाबाले अलि लगाइदिनु भयो। छ्या। अनि साथीहरू त्यही हो, छ्या छ्या छिटो। यो बाख्राहरूले साह्रै बेहोरा देखाउँछ क्या, यो बाटोबाट उकालो जान्छ नि त साथीहरू नि। ढुङ्गा टिपिहाल्नुपर्छ उकालो गयो भने। उता फेरि फर्किन्छ अब। यो बाख्राहरूलाई अब यस्तरी बेहोरा देखायो भने चाहिँ साथीहरू म यिनीहरूलाई चाहिँ मार्नेवालामा छु। यस्तरी बेहोरा देखाउँछ क्या साथीहरू यिनीहरू। जा जा जा। अनि साथीहरू यिनीहरू यहाँ परबाट निस्किन्छ, यता परबाट निस्किन्छ यिनीहरू। यिनीहरूको साथीहरू निस्किने ठाउँ छ कि यतापट्टिबाट निस्किन्छ क्या यिनीहरू। छ ऊ त हेर्दैछ यिनीहरू। साथीहरू बाख्राहरूलाई जङ्गल पनि डर हुन्छ क्या। यिनीहरूलाई अझै म साथीहरू उभै पुऱ्याइरहेको छु। साथीहरू यस्तो डेन्जर बाटो छ, यो बाटोबाट झऱ्यो भने ठिकमा टाउको मात्रै फुट्छ साथीहरू। अनि आज चाहिँ फाइनली उभै कटाउनु सफल भएँ साथीहरू म यो बाख्राहरूलाई। अनि त्यसपछि साथीहरू मैले के भन्दै थिएँ नि, त्यही हो साथीहरू। अनि त्यसपछि हामीहरूले चाहिँ झाजा उँभो के पो अरे बा गिटी चाहिँ फेरि चाहिन्छ भनेर बटुलेर दुई तिन धोक्रो तिन धोक्रो जति बनाएको छौँ साथीहरू। फेरि बाबाले मसला अलिक राम्रो धेरै लगायो भने हुन्छ भनेर त्यो चाहिँ त्यत्तिकै छ साथीहरू। अनि फाइनली हाम्रो चाहिँ उ त्यो पिलर पनि लगाइसक्ने काम सफल भइसक्यो साथीहरू। अब रहेको छ अब माथि त्यो के भन्छ नि, त्यो टिन ठोक्नुको लागि त्यो काठ पठान्छ नि साथीहरू, हो तिनीहरू लाउनु पर्ने बाँकी छ। ल त्यो हाल्नु बाँकी छ। अनि त्यसपछि त्यो पुतली कि छाना कि के भन्छ नि साथीहरू, हो तिनीहरू हानिसकेपछि चाहिँ साथीहरू अनि चाहिँ टिन अनि मात्रै साथीहरू हामी चाहिँ भुइँ ढलान गर्नेवालामा छौँ। अनि त्यसपछि साथीहरू भन्नुपर्दाखेरि अब के पो अरे, अब झन् साथीहरू धेरै ढुङ्गा ढलानमा चाहिएको छ, यति धेरै ढुङ्गा बटुल्नु पर्ने छ। धेरै ढुङ्गा चाहिएको छ साथीहरू। अनि त्यसपछि अब हामीहरू चाहिँ ढुङ्गा सुङ्गा नकिन्ने, बरु खोलाकै ढुङ्गा बटुल्ने त्यही सोचिरहेको छौँ साथीहरू। अनि त्यसपछि अब हामीहरू चाहिँ खोलाकै ढुङ्गा बटुलेर त्यही बोक्छौँ साथीहरू। बोक्नु त असम्भव, अब साइकलमा लायो, एकजनाले डोरायो अनि अर्कोले पछाडिबाट तान्यो। त्यसै गर्ने साथीहरू, किनेर त अमाइ सकिँदैन। घर नजिकै एक त खोला हुनु नि राम्रै रहेछ साथीहरू, गिटी बालुवा ढुङ्गाहरू जति हुने। अनि त्यही हो साथीहरू। अनि त्यसपछि मैले अघि लागत पनि कुरा गर्दै थिएँ नि साथीहरू, हामीहरू चाहिँ एकैचोटि कतिको एकैचोटि धेरै ल्याइराख्दा चाहिँ फाइदा हुन्छ अरे साथीहरू। अनि फेरि काम रोकिँदै काम सुरु हुन्छ नि त। अनि त्यही भएर हामीहरूले चाहिँ टिप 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 गर्छौँ। अनि एकचोटि लिएको 500 रुपियाँ दिन्छौँ, उ त्यो के पो अरे गाडी भाडा, अटोलाई पैसा साथीहरू। अनि त्यसपछि चाहिँ अब सिमेन्टी चाहिएको भनेको अब ढलानको लागि मात्रै हो साथीहरू। अनि त्यो काम फिनिस भइसकेको हुन्छ, फिनिस हुन्छ साथीहरू काम। अनि चाहिँ साथीहरू, मैले अस्ति नै के पो अरे ढुङ्गा बोक्दाखेरि भनेको थिएँ नि एउटा सरप्राइज हुनेछ भनेर। त्यही हो साथीहरू, सरप्राइज भनेको चाहिँ घर बनिँदैछ। एकदमै खुसी छु साथीहरू, म एक्साइटेड छु, म यति धेरै खुसी छु कि त्यो अब म बिस्तारै बिस्तारै भन्छु। हामीले खासमा नभए सानै किचन बनाउँथ्यौँ, किन हामीले घरै बनायौँ भने सम्पूर्ण कुराहरू म पछि डिटेलहरू म पछि सुनाउने नै छु साथीहरू। अन्त अहिले चाहिँ म चाहिँ बाख्रालाई आज चाहिँ यता माथि ल्याएको छु है साथीहरू, यो माथि खोलामा ल्याएको छु। यो चाहिँ हो साथीहरू हाम्रो ठाउँमा रहेको चाजु खोला। यो चाहिँ सानो चाजु हो साथीहरू, ठुलो चाजु चाहिँ उतापट्टि छ, यो चाहिँ सानो चाजु हो साथीहरू। आज चाहिँ म यता आएको छु एक्लै बाख्रालाई लिएर। अनि साथीहरू अहिले चाहिँ हेर्नु न हरियाली कस्तो राम्रो छ। ऊ माथि हाम्रो बाख्राहरू जाँदैछ, त्यहाँ हेर्न सक्नुहुनेछ साथीहरू ट्याक्कसँगले। साथीहरू हेर्नु त यस्तो हरियाली डाँडा पाखा वनहरू मलाई चाहिँ साह्रै मनपर्छ। तर साथीहरू मलाई दिउँसो जङ्गल आउनु चाहिँ एकदमै डर लाग्छ, किनभने नि होइन भूत पो छ कि, भूत आएर बसिरहेको पो छ कि जस्तो लाग्छ। थेत जान्छु, मलाई त डर पो लाग्छ साथीहरू। जिउँदो मान्छेसँग चाहिँ भने फेरि साथीहरू मलाई 1% पनि डर लाग्दैन है, साँच्ची भन्छु त। जिउँदोसँग चाहिँ 1% डर लाग्दैन, मरेकोसँग त अब कुरा गर्नु हुँदैन अहिले। अनि साथीहरू म चाहिँ अब घर फर्केको, अब बाख्राहरू भरे कतिखेर आउँछ थाहा भएन, छिटो आयो भने त थुनिदिन्छु। अनि साथीहरू हामीहरू चाहिँ बाख्रा बिहान छिट्टो खोल्यौँ भने चाहिँ होइन छिट्टो घर आइजान्छ नि त। अनि त्यही भएर हो साथीहरू। अनि मलाई चाहिँ घरिघरि चाहिँ कस्तो लाग्छ भने नि साथीहरू, मेरो भोइस चाहिँ यत्रो न यत्रो छ क्या, बच्चाको जस्तो, यत्रो ठुलो मान्छेको भोइस पनि यत्रो न यत्रो बच्चाको जस्तै हो साथीहरू, साह्रै रिस उठ्छ क्या मलाई। अनि र पनि केही छैन, भगवान्ले दिएको जस्तो नि, भगवान्ले दिएको अब के गर्नु, यस्तै हो, यस्तै लाग्छ एक मनले। फेरि एक मनलाई चाहिँ साह्रै रिस उठ्छ, अरूको चाहिँ कत्रो ठुलो हलो हलो घोरलाई स्वर दिन्छ, आफ्नो चाहिँ यत्रो न यत्रो साथीहरू। घरिघरि त बोलेको पनि सुन्दैन पो त मेरो बुढाले त साथीहरू, त्यही दुःख लाग्छ क्या साथीहरू। अनि त्यसपछि चाहिँ साथीहरू, अनि अहिले भनेको चाहिँ गाउँघरमा काम, यो अब त बर्खाको सिजन हो साथीहरू, बर्खा लागिसक्यो। अनि अहिले चाहिँ हाम्रो चाहिँ घरमा काम थिएन भन्दा थियो है साथीहरू, धानको बियाड राख्ने, हामीले चाहिँ धानको बियाड पनि राखिसक्यौँ। अनि त्यसपछि साथीहरू बियाड राखेर सबै काम पनि भइसक्यो। मकै निकाल्नु पर्ने छ साथीहरू। अस्ति मैले मकैको पत्ता काटेको त भिडियो हजुरहरूको माझ ल्याएको थिएँ, तर साथीहरू मैले त्यो सुरु सिरान गराएको मकै निकालेको भिडियो चाहिँ बनाइनँ, त्यो चाहिँ हजुरहरूको माझ ल्याउनु सकिनँ, त्यसको लागि क्षमा माग्छु साथीहरू। अनि त्यसपछि म चाहिँ त्यो गराएको चाहिँ आज बिहान बुढाबुढी मिलेर है साथीहरू, बुढाबुढी मिलेर चाहिँ मकै सकै निकालेर ढोरसोर उखालेर त्यो राँगालाई दियौँ साथीहरू। अब त्यहाँ मम्मीहरूले जोतिदिनुहुन्छ। अनि त्यसपछि त्यतातिर चाहिँ धान रोप्नुपर्ने छ साथीहरू। धान रोपेर अनि फेरि पछि तोरी छर्नुपर्ने हुन्छ साथीहरू। गाउँघरमा बसेपछि त काम यस्तै हो साथीहरू, कामले कहिले छोड्दैन। र पनि मलाई चाहिँ गाउँै मनपर्छ है साथीहरू, सहर बजारभन्दा चाहिँ एक गाउँै मनपर्छ। सहर बजारमा भनेपछि त साथीहरू यति धेरै गाह्रो हुन्छ, धनी धनी मान्छे मात्रै बस्छ साथीहरू सहरमा। र पनि म कुनै कुनै धनी मान्छे, र पनि साथीहरू मान्छे धनी भए पनि सुख शान्तिले आनन्दले मस्तले सुतेर चाहिँ बस्दैन रहेछ, केही न केही काम चाहिँ गर्ने नै रहेछ है साथीहरू। म देख्छु है कत्रो कत्रो बिल्डिङ घर भएको मान्छेहरू त यता उभुचुलीतिर आएर दाउरा साउरा काटेर लग्छ है।
कसैको चाहिँ आदतै त्यस्तो होला हौ साथीहरू। अनि उनीहरू त जस्तो छन्, झन् हामी चाहिँ कस्तो, झन् हामी गाउँमा बस्ने मान्छेहरू होइन साथीहरू। अनि त्यसपछि साथीहरू, मेरो नि गाउँ घर चाहिँ सहरभन्दा नि गाउँ नै हो साथीहरू। मेरो गाउँमा पछि एकचोटि गएर म हजुरहरूलाई देखाउने नै छु मेरो गाउँ कस्तो छ भनेर। अनि साथीहरू, त्यही हो। अनि चाहिँ अब म चाहिँ घर फर्किँदैछु साथीहरू। अब साथीहरू, फेरि हेर्नु न, अब यहाँनिर बुढासँग आएर यहाँ ढुङ्गा बटुलेर अब हाम्रो साथीहरू ढलानको लागि ढुङ्गा लानुपर्ने छ यहाँबाट। अस्ति पनि हामीले रिङको लागि पनि साथीहरू यहीँबाट ढुङ्गा लगेर रिङ पुऱ्यायौँ। अनि साथीहरू, त्यही हो। कता जानुभएको मामा? कता जानुभएको? ए मा, उता बाख्रा पुऱ्याएर आएको। माछा हेर्नुभएको? ल गएको। मामा चाहिँ साथीहरू माछा हेर्दै हिँड्नुहुँदो रहेछ खोला खोला, म चाहिँ बाख्रा पुऱ्याएर आएको। अनि त्यही हो साथीहरू, अब मेरो चाहिँ भन्नुपर्दा अब एक वर्ष पनि हुनु लागिसक्यो, 300 सब्सक्राइबर पनि पुगेकै छैन र पनि केही छैन साथीहरू, हार मान्नु हुँदैन कहिले पनि, जित एक दिन एक दिन त होला नि। अनि साथीहरू, त्यही हो, प्लिज सबैजनाले मलाई फेसबुकमा पनि गएर प्लिज सपोर्ट गरिदिनुहोस् न हौ, प्लिज भन्न चाहन्छु। अनि साथीहरू, अब भिडियो के कस्तो भयो, अब आजलाई म भिडियो चाहिँ यतिमै इन्ड गर्न चाहन्छु साथीहरू। अब हजुरहरूको अमूल्य समय निकालेर मेरो भिडियो फुल वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि त्यसपछि नयाँ साथी भाइ दिदी बहिनी दाजुभाइहरू जोडिनु हुँदैछ भने प्लिज सब्सक्राइब गरिदिनु होला यो गाउँले केटीलाई भन्न चाहन्छु। अब र म अर्को कुरा के भन्छु भने मेरो भ्युवर्सहरूको मलाई यति धेरै भिडियो हेर्नु मन लाग्छ, बस मेरो नेटकै प्रब्लम, सबैभन्दा ठुलो प्रब्लम भनेको नि साथीहरू मेरो नेटको प्रब्लम हो। कसैले वाइफाई जोड्ने नि हुने हो जस्तै नि लाग्छ है साथीहरू। मान्छेहरू अब त्यस्तै हो नि, आर्थिक अवस्था कमजोर भएपछि र पनि केही छैन, पछि पछि जोडिन्छ होला।